टेंगा खोलाको छेउ न बस्ने बेञ्च न कक्षा कोठा। नानीहरू सुकुल ओछ्याएर सडक छेउ पढिरहेका छन्। छेउमा उभिएका छन् शिक्षक चन्द्र भण्डारी।
मेरो कति राम्रो छ, आँखा ठुलो, ओठ सानो, गाला फुट्टे छ।
भण्डारीले 22 वर्षदेखि यसरी नै न्यून आय भएका परिवारका बाल बच्चालाई अतिरिक्त कक्षा लिइरहेका छन्। शिक्षक भण्डारीले ट्यूसन पढाएका मध्ये केही त ठूल्ठूला अहोदामा पनि पुगिसके। आखिर किन यति लामो समयदेखि अनवरत निशुल्क पढाइरहेका छन् चन्द्र भण्डारी?
तल्लो स्तरको बच्चाहरू छ, जसले तिर्न सक्दैन, केही पैसा तिर्न सक्दैन, बिचराहरूको अविगत छ। अब उनीहरूले के गर्ने कसो गर्ने, छोडेर बच्चा हिँड्नुपर्ने अवस्था छ होइन। अब कहाँ पठाउने के गर्ने, उनीहरू त्यो अवस्थामा हुँदाखेरि मैले यिनीहरूलाई चाहिँ पढाउन सुरु गरेँ। हुन त मलाई अब अधिकांश थाहा पनि हुँदैन यो कुराहरू होइन, तर यहाँका बच्चाहरू कोही अमेरिका पुगे, कोही गरी खाएका छन्, कोही नर्सतिर पढ्दैछन्, कोही के भए, कोही अब व्यापारमा छन्, सबै गरी खाएका छन्।
भण्डारीप्रति अभिभावकको पनि पूर्ण विश्वास छ। त्यसैले त अभिभावकहरू पनि ट्युसनमा पढाउँछन् आफ्ना नानीहरू।
गर्नुभएको छ नानी 2-3 वर्षदेखिको हालेको दुइटै नानीलाई अहिलेसम्म पढाइराख्नु भएको छ। अब क्षमता छैन कि ठुलो स्कुलमा केटाकेटीलाई पढाउनु गर्नु, सरले सहयोग गर्नुभएको छ, 1 रुपियाँ कहिले लिनुभएको छैन। बेला बेलामा आयो भने कापी बाँड्नुहुन्छ, अस्ति भेस्ट बाँड्नुभयो, त्यति हो। हामीको केटाकेटीलाई गर्नुसम्म गर, नगरेको होइन।
अझै पनि शिक्षक भण्डारीको मनमा आक्रोश छ, आर्थिक अभावले उच्च शिक्षा लिन नपाएको, र प्रतिबद्धता छ यो अभियानबाट विचलित नहुने।